प्रतीक्षा पश्चात आज गोर्खा अनि योग्य क्यान्डिडेटको रूपमा हजुरलाई यहाँ एउटा उम्मेदवारको टिकट तपाईँले पाउनु भएको छ र तपाईँको मूल मुद्दाहरू चाहिँ के के रहनेछ?
मेरो मूल मुद्दा भनेको नै जति पनि यहाँका समस्याहरू सबैले नै बोकेर आउँछन् तर गर्दैनन्, त हामी आउँदो दिनहरूमा चाहिँ गर्नेछौँ भन्दैछु। यहाँ धेरै समस्या छ, चियाबारीको समस्या छ, यहाँ फ्लाइओभरको समस्या छ, तर हामी कसरी गर्छौँ भन्दाखेरि यहाँनिर जतिखेर हामी जित्छौँ हाम्रो यसपालि परिवर्तन अवश्य हुँदैछ र डबल इन्जिनको सरकार पनि हुनेवाला छ र यस कारणले गर्दा हामी आशावादी छौँ कि यसपालिको विजयले हाम्रा धेरै धेरै सोचहरूलाई परिवर्तन ल्याउनेछ र हामीहरू यो सकारात्मक कदमहरू चाल्नेछौँ।
कुनै पनि दलले यसरी उम्मेदवार गोर्खा अनि योग्य उम्मेदवार नदिएको खण्डमा अहिले बीजेपीले यस्तो प्रकारले उम्मेदवारको टिकट दिएकोमा तपाईँ के भन्नुहुन्छ?
म त सबैलाई नै धन्यवाद दिन चाहन्छु, किनभने म एउटा पार्टीको कार्यकर्ता हुँ। मलाई के राखेको थियो भनेदेखिको बुथ लेभल हेर्नु भनेको थिएँ, म त्यो हेर्थेँ। म गाउँ गाउँमा मिटिङ गर्नु भन्थ्यो, म मिटिङहरूमा एरेन्जहरू गरिदिन्थेँ। यसरी बीजेपीको कार्यकर्ता भएर खटिरहेको मान्छेलाई यसरी सबैको शुभ कामना गर्दै उहाँहरूले नाम पठाएर मलाई आज जुन दिनुभयो, यसको लागि त म सबैभन्दा पहिला हाम्रा यहाँका एमएलए एमपी साहेब हुनुहुन्छ मनोज तिग्गाजी, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रा यहाँका जति पनि मण्डलका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई चाहेको हो, त्यस कारणले गर्दा उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र यस्तै गरेर सबैले नै हामीलाई चाहिरहनु भएको छ। हाम्रो दार्जिलिङका सांसदज्यूले पनि मलाई जहिले पनि अघि पनि शुभकामना दिनुभएको थियो र सबैले नै यसरी चाहनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हिजो मात्रै विमल गुरुङज्यू आउनु भएर मलाई पनि निम्ताउनु भएको थियो, तपाईँको जुन उयो भएर मलाई एउटा जग्गा दिनुभयो, त्यस कारणले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ जति सङ्घ संस्थाहरू छन् उहाँको सङ्घ संस्थाहरूको एउटा माग थियो केही गर्ने मान्छे चाहिन्छ भन्ने, त्यस कारणले गर्दाखेरि आज उहाँहरूले खडा गर्नुभएको यो जित मेरो म भन्दिनँ, उहाँहरूको हुन्छ आउने दिनमा भन्दै सबैलाई नै अग्रसर भइदिने म अनुरोध पनि गर्न चाहन्छु।
यस क्षेत्रबाट गोर्खा उम्मेदवार पाउनु भनेको एउटा जितै हो र यसरी यो जित सँगसँगै अब यो जो मूल जित छ भविष्यमा, त्यो जितको लागि तपाईँ कस्तो प्रकारले भोटको अपिल गर्नु चाहनुहुन्छ?
हेर्नुहोस्, म अहिले पनि भन्छु, भोट म यस कारणले चाहँदैछु कि आउँदो दिनमा तपाईँहरूले धेरै फक्कडे नेताहरूलाई तपाईँहरूले भोट दिनुभएको थियो, यसपालि तपाईँहरूको भोट खेरो जाने छैन। तपाईँहरूले जुन वचन दिनुहुन्छ तपाईँहरूको कामको लागि म वचन दिन्छु, त्यो कामको लागि म एकदम अग्रसर भएर काम गर्नेछु। एक चोटिको लागि मलाई मौका दिनुभएको छ र यो मौकामा तपाईँहरूले मलाई भोट दिनुहोस्, मलाई अगाडि लाने बाटो देखाइदिनुहोस्। म तपाईँहरूको सुझावको अपेक्षामा बस्दै म भोटको अपिल गर्न चाहन्छु।